नमस्कार साथीहरु, तपाई सबैलाई युबी एडभाइस च्यानलमा स्वागत छ। र आज हामीले कुरा गर्न गइरहेका छौँ कसरी एक क्लिकमा आफ्नो फोटोको ब्याकग्राउन्डलाई चेन्ज गर्ने, इमेजको ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्ने। जस्तै कहिले कहिले के हुन्छ, हामीले इमेजलाई क्लिक गर्छौँ तर हामीलाई ब्याकग्राउन्ड मन परेको हुन्न, त्यो ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्ने, त्यसलाई कसरी आफ्नो हिसाबले त्यो ब्याकग्राउन्ड लगाउन सकिन्छ, कुनै पनि ब्याकग्राउन्ड तपाईँले राख्न सक्नुहुन्छ, त्यसको बारेमा कुरा गर्न गइरहेका छौँ। ल त सुरु गरौँ। सुरुमा तपाईँलाई के गर्नु छ, आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ सर्च बारमा टेलिपोर्ट भनेर टाइप गर्नुहोला, TELEPORT teleport. यो एप्सको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट गएर तपाईँले डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। एउटा आँखाको आइकन भएको एप्स आइरहेको छ, यही एप्सलाई नै डाउनलोड गर्नु होला। मैले पहिला नै डाउनलोड गरिसकेको छु यो एप्स, त्यही भएर मेरोमा ओपन देखाएको छ, तपाईँकोमा इन्स्टल देखाउँछ, इन्स्टल गर्नु होला। यसको 4.4 को रेटिङ छ, 1 मिलियनभन्दा बढीले यसलाई डाउनलोड गरेका छन्। यो एप्सबाट तपाईँले स्किनको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, हेयरको कलर चेन्ज गर्न सक्नुहुन्छ, धेरै कुरा गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड वान क्लिकमा ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ, कस्टम ब्याकग्राउन्ड पनि लगाउन सक्नुहुन्छ। ल त यसलाई इन्स्टल गरिसकेपछि अब ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि तपाईँले यहाँ ग्यालेरीको अप्सन आइरहेको छ, ग्यालेरीको अप्सनलाई ओके गर्नुहोस् र कुन पिक्चरलाई तपाईँलाई कुन पिक्चरको ब्याकग्राउन्ड चेन्ज गर्नु छ त्यो पिक्चरलाई ओके गर्नुहोला। जस्तै मैले यो एउटा इमेज डाउनलोड गरेको थिएँ गुगलबाट, यो पिक्चरलाई सिलेक्ट गरेँ र सिलेक्ट गरिसकेपछि यहाँ टिकको अप्सन आइरहेको छ माथिपट्टि, त्यो टिकको अप्सनलाई ओके गर्नुहोस्। यसले एकैछिन तपाईँको टाइम लिन्छ, त्यसपछि चाहिँ तपाईँले यो अटोमेटिक सेट हुन्छ तपाईँको ब्याकग्राउन्डहरू। यसबाट तपाईँले कस्टम ब्याकग्राउन्ड पनि लगाउन सक्नुहुन्छ, जस्तै कुनै कुनै ठाउँको इमेज र कुनै ठाउँको ब्याकग्राउन्ड पनि लगाउन सक्नुहुन्छ। आफ्नो फोटोलाई अन्तको ठाउँको इमेजमा लगाएर पनि राख्न सक्नुहुन्छ, तर तपाईँको फोटोलाई इफेक्ट गर्दैन यो इमेजले। एकैछिन वेट गरौँ है त। हेर्नुहोस् यो इमेज सेट भइसकेको छ। अब तपाईँले यहाँबाट हेयरको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, कुनै रेड पनि राख्न सक्नुभयो, जिन्जर कलर पनि कपालको राख्न सक्नुभयो, कुनै पनि। मैले अहिले कपालको कलर चेन्ज गरिनँ। तपाईँले यहाँ ब्याकग्राउन्ड भनेर लेखेको आइरहेको छ, ब्याकग्राउन्डमा ओके गर्नुहोस्। ओके गरिसकेपछि हेर्नुहोस् वान क्लिकमा तपाईँको ब्याकग्राउन्ड चेन्ज भयो। कुनै पनि ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। अघि नै हेर्नुहोस् रुमभित्रको ब्याकग्राउन्ड थियो, अहिले यस्तो ब्याकग्राउन्ड आइरहेको छ। कुनै पनि ब्याकग्राउन्ड तपाईँले चुज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् मैले यो ब्याकग्राउन्ड चुज गरेँ, यो ल हेर्नुहोस् मैले यो ब्याकग्राउन्ड चुज गरेँ र यसलाई अब ग्यालेरीमा लगेर कसरी राख्ने, यो माथि फर्केको एरोको अप्सन आइरहेको छ, यसलाई ओके गर्नुहोस्। यसलाई ओके गरिसकेपछि राखेको छ, त्यसलाई ओके गर्नुहोस्। यो डाइरेक्ट ग्यालेरीमा गएर बस्छ तपाईँको इमेज। तपाईँले यसबाट स्किनको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कसरी स्किनको कलर चेन्ज गर्ने, यहाँ स्किन कलर लेखेको छ, स्किन कलरमा ओके गरेर स्किन कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कस्टम ब्याकग्राउन्ड कसरी लगाउने, यहाँ कस्टम ब्याकग्राउन्ड भनेर लेखेको आइरहेको छ साइडपट्टि, त्यसलाई ओके गर्नुहोस्। यहाँ सेट अ कस्टम ब्याकग्राउन्ड भनेर लेखेको छ, यसलाई ओके गर्नुहोस् र पिक्चर चुज गर्नुहोस्। कुन पिक्चरलाई तपाईँले ब्याकग्राउन्डमा लगाउने हो त्यो पिक्चरलाई चुज गर्नुहोला। जस्तै मैले यो पिक्चर युज गरेँ, यसलाई ओके गर्नुहोस्। क्रप पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् यसको ब्याकग्राउन्ड अटोमेटिक चेन्ज भइसकेको छ। तपाईँले यस्तै नै आफ्नो फोटोहरूलाई पनि एडिट गर्न सक्नुहुन्छ र यसलाई ग्यालेरीमा कसरी लगाएर राख्ने, यो तल फर्केको डाउन फर्केको एरो छ, यसलाई ओके गर्नुहोस्। यो अटोमेटिक ग्यालेरीमा गएर बस्छ। तपाईँले यसलाई फेसबुकबाट नि सेयर गर्न सक्नुहुन्छ, डाइरेक्ट इन्स्टाग्राममा पनि सेयर गर्न सक्नुहुन्छ। हेरौँ है त यो गएर बसेको नै ग्यालेरीमा। अब आफ्नो ग्यालेरीलाई ओपन गर्नुहोस्। ग्यालेरीलाई ओपन गरिसकेपछि यहाँ तपाईँलाई टेलिपोर्ट भनेर एउटा फोल्डर आएको छ, टेलिपोर्टलाई ओके गर्नुहोस्। हेर्नुहोस् अब हामीले बनाएको इमेज यो हो, ब्याकग्राउन्डमा यो इमेज आएर बसिसकेको छ र कस्टम ब्याकग्राउन्डको इमेज यो यहाँ आएर बसेको छ। यसरी नै तपाईँले आफ्नो फोटोहरूलाई नि एडिट गर्न सक्नुहुन्छ। सिर्फ एउटा क्लिकले, वान क्लिकमा आफ्नो फोटोको ब्याकग्राउन्डहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, हेयरको कलर चेन्ज गर्न सक्नुहुन्छ, कलेक्सन बनाएर राख्न सक्नुहुन्छ फोटोहरूलाई। हस् त साथीहरू, आजलाई यति। र अझैसम्म तपाईँले युबी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला।